म कृष्ण अधिकारी, तपाईँ यतिखेर विभिन्न मिडियाबाट हामीलाई हेर्दै हुनुहुन्छ। आज म श्री माध्यमिक विद्यालय सौडियारमा उपस्थित भइसकेको छु। आज मेरो माझमा हुनुहुन्छ यस श्री माध्यमिक विद्यालय सौडियारका निमित्त प्रधानाध्यापक नन्दबहादुर ओलीसँग विशेष कुराकानी लिएर उपस्थित भइसकेको छु। सर, स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर।
अब म विशेष लडाउन गइरहेको छु। तपाईँको जन्मथलो चाहिँ कता?
मेरो जन्मथलो रोल्पा जिल्ला, भाबाङ गाविस साबिकको, अहिले माडी 5।
हजुर। अनि तपाईँ यो स्कुलमा आएर चाहिँ के कस्ता खालका क्रियाकलापहरू भइरहेको छ? तपाईँ कहिलेदेखि आउनु भएको?
म यस विद्यालयमा 2072 मङ्सिर 8 गतेदेखि प्रवेश गरेको र अहिलेसम्म म चाहिँ यहाँ शिक्षक रूपमा थिएँ भने यही 2080 चैत 18 गतेबाट मलाई निमित्त प्रमुखको जिम्मेवारी दिएको छ यस व्यवस्थापन समितिले।
हजुर। अनि जस्तै अब स्कुलमा हामीले प्रवेश गर्दाखेरि चाहिँ होइन, स्कुलमा रमणीय वातावरण भएको खालका क्रियाकलापहरू हुन्छन्। जस्तै स्कुलहरूमा तपाईँको फुलहरूले चारैतिर घेरिएका त्यस्तो वातावरण हामी के के देख्न सक्छौँ सर स्कुल प्रवेश गर्दाखेरि?
स्कुल प्रवेश गर्दै गर्दा सबभन्दा नम्बर एकमा हामीले अहिले हाम्रो नेतृत्वमा आउँदै गर्दा हामीले सुधार लिएको भनेको चाहिँ विद्यार्थी बाहिर नघुमोस्, अनावश्यक रूपमा विद्यार्थी ग्राउन्डको वरपर नछरियोस्।
हजुर।
अहिले हाम्रो कुनै पनि क्लास खाली हुँदैन। यदि खाली घन्टी छ भने त्यसलाई हामीले व्यवस्थापन गरेका छौँ। कुनै पनि कक्षा खाली भएको हामी देख्न पाउँदैनौँ र घन्टी लागेको टाइममा, घन्टी पिरियडको टाइममा, यो कक्षा चलिरहेको टाइममा चाहिँ कोही पनि विद्यार्थी हामीहरूले ग्राउन्डको आसपासमा वरपर कहीँ छरिएको देख्न पाउँदैनौँ। हजुरहरूले सायद अघि नै हेर्नुभयो होला, त्यस्तो देख्नुभयो भएन होइन। त्यसै गरी हामीले फुलबारी चाहिँ यसको विद्यालय कम्पाउन्डको अगाडि चाहिँ फुलबारी बनाएको छौँ। तर त्यो अलिकति खाने पानीको समस्या, पानीको समस्याले गर्दाखेरि आजभोलि अलिकति त्यति रमणीय नदेखिएको हुनसक्छ, तर स्टेजको अगाडि चाहिँ अझै पनि राम्रै देखिएको छ। र अर्को हामीले अहिले के गरेका छौँ भने विद्यार्थीहरूलाई अनुशासनमा राखेर हामीले यो मेन गेट 10 to 4 जो केही समय अगाडि बन्द गर्थ्यौँ हामीले, अहिले खुल्ला छोडेको छ। खुल्ला छोडेको छ, तर कोही पनि विद्यार्थी खुल्ला छ भन्दै बाहिर जाँदैन, किनकि हामी त्यसलाई सिस्टममा ढालिसकेका छौँ र विद्यार्थीहरूलाई अनुशासित बनाइसकेका छौँ।
स्कुलहरूमा क्यान्टिनहरूको पिउने पानीको व्यवस्था के कस्तो छ सर?
क्यान्टिनको व्यवस्था हामीसँग छ र हामीले वैशाखदेखि यही सददेखि चाहिँ जङ्क फुड निषेधित क्षेत्र भनेर घोषणा गरिसकेका छौँ र विद्यालय क्षेत्रभित्र कुनै पनि विद्यार्थीले जङ्क फुड ल्याउन पाउँदैन र क्यान्टिनमा पनि हामी जङ्क फुड पाउँदैन र त्यहाँ प्रतिबन्ध गरिदिइसकेका छौँ हामीले।
तपाईँ अब आइसक्नु भएको रहेछ, अहिले चाहिँ तपाईँ निमित्त प्रधानाध्यापकको रूपमा बस्नु भएको छ। तपाईँका योजना कार्यहरू के कस्ता छन्?
र मेरा योजना कार्य ठुल्ठुला योजनाहरू मैले लिएको छैन। सामान्य साना साना कुराहरूलाई सुधार गर्ने हो भने पक्कै पनि स्कुलको शैक्षिक अवस्थालाई चाहिँ हामीले बदल्न सक्छौँ भन्ने एउटा आशा लिएर आएको छु। जस्तै गत वर्षहरूमा यो खाली घन्टी व्यवस्थापन भएको थिएन र अहिले हामी आउँदा बित्तिकै हामीले खाली घन्टी व्यवस्थापन गरेका छौँ। त्यसै गरी अलिकति विद्यार्थीहरूको यो शैक्षिक उपलब्धि कमजोर हुनुमा कतै न कतै अभिभावकको पनि कमजोर छ भन्ने हिसाबले हामीले मासिक अभिभावक भेलाको योजना पनि लिएका छौँ। साथसाथै सबैभन्दा धेरै उपस्थित हुने अभिभावकले हामीले पुरस्कृत गर्ने योजना पनि लिएका छौँ। हामीसँग चाहिँ हाजिरी रेकर्ड छ, जो वर्ष वर्षसम्म धेरै आउँछ उहाँहरूलाई हामीले पुरस्कार दिने अभिभावकले समेत हामीले व्यवस्था गरेका छौँ। त्यसै गरी अन्य
त्यसै गरी खेलकुदहरूका?
खेलकुदहरूमा हाम्रो चाहिँ त्यति धेरै हाई लेभलको पनि छैन र ठिकठिकै छ। अहिलेको हाम्रो यो राष्ट्रपति रनिङ सिल्डमा पनि छात्रा कबड्डी दोस्रो स्थान आएको घोराइबाट ठिकठिकै छ।
जस्तै महिलाहरूको चाहिँ अब तपाईँको स्कुलहरूमा चाहिँ महिलाहरू, लेडिजहरू अनि शिक्षिकाहरू, विद्यार्थीहरू हुनुहुन्छ नि, त्योमा मेन्स पिरियड भएको बेला चाहिँ तपाईँको स्कुलबाट के कस्ता खालका व्यवस्था गर्नुभएको छ?
हामीहरूले यो सेनिटरी प्याड चाहिँ निःशुल्क वितरण गरेका छौँ।
हजुर।
यो विद्यालयले वितरण गरेका छौँ भन्न अलिक नमिल्ला, किनकि सरकारबाट आएको छ होइन, तर सरकारले नगर शिक्षाबाटै हामीले उपलब्ध हुन्छ र त्यो चाहिँ प्रत्येक म्याडमहरू, मिसहरू र छात्राहरूले चाहिँ मेन्सुरेसन पिरियडमा प्याड किन्नु पर्दैन।
त्यसै भनिन्छ नि, जस्तै अब स्कुलमा विद्यार्थीहरू जस्तै अब महिलाहरू चाहिँ मेन्स पिरियड भएको बेलामा चाहिँ होइन, स्कुलहरूले चाहिँ कुरा नबुझिकन अलिकति कानुनमा चाहिँ अलिकति स्कुलहरूको कानुनमा चाहिँ अलिकति गर्नु छ भन्ने कुरा छ, के हो सर?
अब यसबारे हाम्रो छात्रा मैत्री क्लब गठन भएको छ।
हजुर।
त्यसमा हाम्रो सुजिता चौधरी भन्ने म्याडम जस्तो संयोजक हुनुहुन्छ, उहाँले एउटा समिति गठन गर्नुभएको छ होइन। पोहोरको समिति गठन भएको थियो, अब आज हुन लागेको छ, आज हामी गठन गर्न लाग्छौँ। र त्यही समितिको माध्यमबाट के कस्ता कमी कमजोरी छ त छात्राहरूमा देखिने, त्यसको बारे रिपोर्टिङ हुन्छ, त्यसलाई हामीले सुधार गरेर जान्छौँ अगाडि।
हाल अहिले तपाईँको स्कुलमा चाहिँ के कति विद्यार्थीहरू हुनुहुन्छ?
विद्यार्थीहरूको सङ्ख्या चाहिँ अब क्रमिक रूपमा घट्दै गएको अवस्था छ। यो मावि सौडियारको मात्र नभएर लगभग लगभग देशभरिको समस्या हो, किनकि अलिकति अभिभावकहरूको चासो इङ्ग्लिस मिडियम अङ्ग्रेजी माध्यमका बोर्डिङहरूमा लाने सिस्टमले गर्दाखेरि एउटा नभए त्यसो घटेको देखिन्छ। अरू के छ भने यो प्रजनन दर पनि घटेको अवस्थाको कारणले गर्दाखेरि तुलनात्मक रूपमा विद्यार्थी सङ्ख्या घट्दैछ। र यसलाई हामीले कन्ट्रोल गर्नको लागि, नियन्त्रण गर्नको लागि चाहिँ हामीले इङ्ग्लिस मिडियम सञ्चालन गरेका छौँ, जो 2080देखि एक यो नर्सरी टु 5सम्म सञ्चालन भयो र अहिले हाम्रो 6सम्म गएको छ। र पक्कै पनि यदि हामीले सुधार गर्दै गयौँ र लगनबद्ध तरिकाले काम गर्दै गयौँ भने केही समयपछि एक दुई वर्ष पश्चात, अहिले रिजल्ट आउँछ भन्ने हुँदैन, एक दुई वर्ष पश्चात चाहिँ राम्रो विद्यार्थी सङ्ख्या लिएर चाहिँ सौडियार अगाडि बढ्छ भन्ने लाग्छ।
बिचमा चाहिँ के कस्तो थियो भनेपछि अब यहाँ पढाउनु हुने सर म्याडमहरूले चाहिँ विद्यार्थीहरूलाई चाहिँ आफूले चाहिँ यहाँ पढाउने, विद्यार्थीहरूलाई चाहिँ सरकारी स्कुलमा के अरे नपढाइकन बोर्डिङमा पढाउने खालका ऊ भइरहेको थियो, त्यसमा के भन्नु?
हजुर, यसलाई चाहिँ हाम्रो व्यवस्था समितिले निर्णय गरेको छ। कतिपय हाम्रा स्थानीय लेभलका सर म्याडमहरूले चाहिँ आफ्ना बच्चा बच्चीहरू यहीँ भर्ना गर्नुभएको छ। अलिकति के हो भने बाहिरको अलि बाहिर जस्तै यहाँबाट सर्रा वा अलि बाहिरको लागि समस्या भयो। जस्तै अब टिचरहरू आफ्नो बच्चा बच्ची लिएर आउने भन्दै गर्दा कतै बर्खायाममा त आफूले नै आउनु भएको हुन्छ, पानीको कारणले गर्दा त्यतिखेर छुट्ने सक्ने सम्भावना कारणले हामीसँग सबभन्दा समस्या भनेको गाडीको समस्या भयो, त्यो यातायातको साधनको समस्या भएको कारणले त्यो 100मा 100 लागू हुन सकेको छैन। तर स्थानीय लेभलका लगभग लगभग धेरै जसो सर म्याडमहरूले आफ्नो बच्चा बच्ची यसो राख्नु भएको छ।
शिक्षक शिक्षिकाहरूले चाहिँ क्लास कोठामा चाहिँ बसेर अध्ययन गरिराख्नु भएको रहेछ, स्कुलहरूमा तपाईँको लट्ठीहरू युज भइरहेको रहेछ।
हाम्रो विद्यालयमा लट्ठीको यो युज भएको छैन, एकदम बालमैत्री सिस्टममा हामीले पठन पाठन गरिरहेका छौँ र बस्नको लागि कुर्सीहरू कक्षा कोठामा राखेका छैनौँ हामीले।
हजुर।
यदि कुनै कुनै कक्षा कोठामा छ भने त्यो यो बाहिरबाट भित्र अब त्यो क्रममा गएको होला, जस्तो कार्यक्रम हुन्छ कार्यक्रममा बाहिर लान्छौँ र त्यो भित्र राख्ने क्रममा गएको होला। अन्यथा हामीहरूले चाहिँ प्रत्येक कक्षालाई कुर्सी विहीन नै गराएका छौँ, कुर्सीमा बसेर पढाउने भन्ने हाम्रो एलाउ छैन।
अनि जस्तै छात्रावृत्तिको व्यवस्था के कस्तो छ सर यहाँ स्कुलहरूमा?
छात्रवृत्तिको व्यवस्था 8 क्लाससम्म छात्र छात्रवृत्ति भनेर सरकारबाट आउँछ र दलितलाई पनि आउँछ। र अन्य सन्दर्भमा चाहिँ हाम्रो यहाँ कुनै पनि शुल्क छैन, हामीले मासिक शुल्क वा त्यस्तो ल्याउने गरेका छैनौँ।
अनि युनिफर्महरू के कस्तो छ सर? युनिफर्महरू विद्यार्थीहरू सबैले युनिफर्म, त्यसै गरी अब लाइब्रेरीको कुरा गर्दा लाइब्रेरीमा के कस्तो छ सर युनिफर्म, लाइब्रेरी
लाइब्रेरीको राम्रो छ व्यवस्था, तर के छ भने अहिलेको यो मल्टिमिडियाको टाइम पिरियडले गर्दाखेरि होला खासै त्यति चासो चाहिँ छैन। लाइब्रेरीमा गएर के पुस्तकहरू पढ्ने त्यो चासो अलिक कम छ। अन्यथा हामीसँग पुस्तकालयको व्यवस्था पनि छ।
युनिफर्महरू?
युनिफर्महरू निट एन्ड क्लिन छ अहिले हाम्रो। हामीले पूर्ण रूपले अभिभावकसँगै सरसल्लाह लिएर चाहिँ विद्यालय सुधारको एउटा पक्ष भनेको युनिफर्ममा आउनु पनि हो। त्यसैले चाहिँ टिचर्सहरू पनि युनिफर्ममा आउनुपर्छ सबै, र विद्यार्थीहरू पनि अनिवार्य रूपमा युनिफर्ममा आउनुपर्छ भनेका छौँ र त्यो अनुसार आइराख्नु भएको छ।
अनि शौचालयको कुरा गर्दा सर के छ शौचालय तपाईँको स्कुलमा उक्त वातावरण?
शौचालय हामी कहाँ शौचालय छन् र केही शौचालय जो धेरै वर्ष अगाडि बन्द भएका शौचालय पनि अहिले यस वर्षबाट हामीले चाहिँ रिपेयर मर्मत गरेर त्यसलाई पनि सञ्चालन ल्याएका छौँ। अलिकति सौडियारमा समस्या भनेको खानेपानीको हो र खानेपानीको समस्याले गर्दाखेरि पिउने पानी नै हामीले अहिले आफ्नो विद्यालय नभएर वडा कार्यालयमा ल्याइरहेको छौँ विद्यार्थीले बोकेर। त्यो अवस्थामा चाहिँ शौचालयहरूमा पानीको पर्याप्तता छैन। अरू सबै
जस्तै भन्छ नि अब स्कुलहरूमा चाहिँ पानीको व्यवस्था छैन भन्नुभयो, अनि वडा कार्यालयमा पनि तपाईँको वडाले पानी दिनलाई मना त्यस्तो केही गर्नुभएको छ?
हजुर, अहिले हाम्रो यो नगरबाट 2.5 लाखको योजना परेको छ खानेपानीको भनेर र त्यो सम्झौता अगाडि बढिसकेको छ। सायद अब केही समयमा हाम्रो खानेपानीको समस्या समाधान हुन्छ जस्तो लाग्छ।
देखिरहेका थियौँ यहाँका सरहरू कुर्सीमा बसेर अध्ययन गराइराख्नु भएको थियो, लट्ठीहरू युज गरिराख्नु भएको थियो।
अब यो हाम्रो प्रशासनबाट चाहिँ लट्ठी युज गर्न पाउँदैन, यो दण्डरहित शिक्षा उपलब्ध गराउने हो र बालमैत्री तरिकाले पढाउने भनेर भनेको छ। सायद त्यस्तो नहुनुपर्ने हो।
होइन, त्यस्तो नहुनु
भइरहेको छ त नि स्कुलमा?
यदि भइरहेको छ, यदि भइरहेको छ भने किन भयो त्यस्तो, त्यो म उहाँसँग चाहिँ इन्क्वायरी गर्छु।
देखिरहेका छौँ।
र मैले प्रश्न भनिसकेको छु, त्यो विद्यालय क्षेत्र भनेको एकदमै बालमैत्री हुनुपर्छ, विद्यार्थी ढुक्कसँग चाहिँ आफ्नो समस्याहरू भन्न सक्नुपर्छ, कुनै पनि प्रकारको डर, धम्की वा त्रास चाहिँ विद्यार्थी हुनु हुँदैन भनेर मैले भनिरहेको छु। यदि त्यस्तो देखिएको छ भने म त्यसलाई अनुगमन गरेर स्पष्टीकरण सोध्छु मैले।
र अब हामी अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र अन्त्यमा मैले सोध्न भुलेका तपाईँलाई मनमा लागेका कुराहरू केही छ भने भन्न सक्नुहुन्छ?
हजुर, अब हामीहरू अहिले नयाँ नेतृत्वमा आउँदै गर्दाखेरि हामीहरूले धेरै नयाँ नयाँ प्लानहरू लिएर, मैले अघि पनि हजुर भनिसकेको छु, धेरै ठुला ठुला योजना हामी ल्याउँदैनौँ, सामान्य किसिमका सुधार मात्रै गरे पनि विद्यार्थीको सङ्ख्या बढाउन सकिन्छ, शैक्षिक उपलब्धि बढाउन सकिन्छ। र अर्को कुरा के छ भने यो मावि सौडियारको सेवा क्षेत्र अत्यधिक राम्रो छ। हाम्रो सेवा क्षेत्र भनेको तुलसीपुर वडा नम्बर 19बाट आउने विद्यार्थी आउँछ, यो नारायणपुरतिरको यो नदी पारीको पनि विद्यार्थी यहाँ आउँछ, सर्रादेखि विद्यार्थीहरू आउँछ र धर्नासम्मको विद्यार्थी यहाँ आउने भएको कारणले सेवा क्षेत्र अत्यधिक राम्रो छ। यसलाई व्यवस्थित तरिकाले, सुधारोन्मुख तरिकाले, उपलब्धिमूलक तरिकाले र सबै टिचरहरू एउटा प्र वा सहायक प्र मात्रै लागेर हुँदैन, व्यवस्थापन समिति, अभिभावक, सम्पूर्ण शिक्षकहरू एकजुट भएर विद्यालयप्रति नतमस्तक भएर लाग्ने हो भने पक्कै पनि निजी विद्यालयभन्दा यो हाम्रो मावि सौडियार पनि कम हुँदैन भन्ने मलाई विश्वास लिएको छु। धन्यवाद।